यो मन्त्रालय चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, पत्रकार फ्रेन्डली मन्त्रालय, पत्रकारले अत्यन्तै श्रद्धा सम्मान गर्ने मन्त्रालयभित्र पर्छ। र यो सन्दर्भमा आज यो सिँगै मन्त्रालयको सचिवको नेतृत्वमा मन्त्रालयको प्रवक्ता लगायतको सिङ्गो टिमलाई चाहिँ नि तपाईँहरूको बिचमा राखेर आज चाहिँ नि 2077 साल आश्विन 29 गते मैले पद बहाली गरेको दिन रह्यो र 2077 साल मङ्सिर 29 गते चाहिँ नि हिजोको दिन चाहिँ मेरो 2 महिना ठ्याक्कै पुगेको, पद बहाली गरेको ठ्याक्कै समय 11 बजे सम्माननीय राष्ट्रपतिज्यू समक्ष मैले पाएको जिम्मेवारीलाई सफलतापूर्वक जनताको सेवा र पत्रकारहरूको मायामा कुशलतापूर्वक अगाडि बढाउनेछु त भनेकै छु क्यार। त्यसैले गर्दाखेरि 11 बजे शपथ ग्रहण लिएर यहाँ चाहिँ मन्त्रालयमा आएर पद बहाली गरिसकेपछि यहाँबाट 4:30-5 बजेतिर हामी पहिलो क्याबिनेटको बैठकमा गएको थियौँ। अनि ठ्याक्कै हिजो पनि 11 बजे सुरु गरेर 4:30-5 बजेतिर समीक्षा बैठक सकायौँ र चाहिँ नि फर्स्ट क्याबिनेटकै बैठकमा यो मन्त्रालयको एउटा राम्रो पक्ष के त भन्दाखेरि मन्त्री जसरी नयाँ यहाँ पद बहाली गरेको हो त्यस्तै फर्स्ट क्याबिनेटमै पुरानो सचिवलाई बिराएर नयाँ सचिव डाक्टर चाहिँ रमेश सिंह पनि त्यही दिन बहाली हुनुभयो। हामी दुईजना एकै दिनमा यो मन्त्रालयमा प्रवेश गऱ्यौँ, त्यसले सजिलो पनि भयो। अब स्थायी सरकारको चाहिँ नि अगुवाई नेतृत्व मन्त्रालयका सचिवज्यूले गर्नुहुन्छ नै, अब उहाँकै मतलब अगुवाईमा यो मन्त्रालयलाई चाहिँ 2 महिनामा हामी सबै मिलेर एउटा सामूहिक प्रयासबाट यो मन्त्रालयमा के कति काम हामीले 2 महिना गऱ्यौँ भन्ने कुरा लिखित रूपमा प्रवक्ता कृष्ण दुवादीजीले सहसचिवज्यूले तपाईँहरूको बिचमा राखिसक्नु भएकै छ। यो पनि यो क्लियरै भयो। अब त्यसपछि 2 महिना अब बाँकी समय हामी के गर्छौँ भन्ने सवालमा यहाँहरू ढुक्क हुनुहोस्, अहिले 2 महिना मात्रै सकिया हो, अब केही दिनपछि 100 दिन हुनेवाला छ। 100 दिनमा पनि हामी यसरी नै के भएर एक यसो बसेर मतलब छलफल गर्दाखेरि तपाईँहरूबाट राम्रो खालको सुझावहरू सल्लाहहरू आइरहन्छ र त्यही तपाईँहरूको सल्लाह र सुझावकै शक्ति र जगमा उभिएर है भोलि हामीले अगाडि बढ्नु पनि सजिलै हुन्छ। अब अहिले धेरै त्यस्ता खालका चाहिँ प्रश्नहरूको सन्दर्भमा अब यता मतलब चाहिँ नि काठमाडौँ उपत्यका विकास प्राधिकरणको प्रमुख हैसियतले भाइकाजीले चाहिँ केही कुरा तपाईँहरूले स्मार्ट सिटीका बारेमा अलिकति यो प्रक्रियामा गएर यो अब यो डिपिआरको चाहिँ नि तयारीका साथ अगाडि बढिरहेको स्थिति आएकै छ। अर्को चाहिँ नि आउटर रिङ रोडको सवालमा पनि अलिअलि उहाँको तर्फबाट केही कुरा आइरहेको हुनाले यी विषयहरू यहाँ हामीले प्रेस वक्तव्यमा पनि त्यति चाहिँ नि उल्लेख पनि त्यति नगरेको कुरा के त भन्दाखेरि अब धेरै विवादमा रह्यो भने चाहिँ विकास निर्माणमा समस्या हुन्छ। विकास निर्माण भनेको एबभ the politics, राजनीतिभन्दा माथि उठेर चाहिँ अगाडि बढ्दा मात्रै समस्या समाधान गर्न सकिन्छ। त्यसकारण सबैलाई समेटेर चाहिँ नि एउटा चाहिँ नि मेरो चाहिँ नि के त भन्दाखेरि विकास डेभलपमेन्ट मोडेल भनेको चाहिँ नि सबैलाई समेट्ने, राजनीतिभन्दा माथि उठ्ने, सबैलाई समेट्ने, राजनीतिभन्दा माथि उठेर अगाडि बढ्न सक्यो भने हामी अगाडि हरेक कुरालाई चाहिँ कुशलतापूर्वक लिएर जान सक्छौँ। यही सोचाइमा विवादास्पद कुरालाई चाहिँ हामीले भोलिका दिनमा त्यसलाई चाहिँ नि म्यानेज गर्दै जाउँला। अहिलेलाई क्लियर कुराहरू चाहिँ जुन जहाँ केही समस्या छैन यी कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउँ भन्ने सन्दर्भमा वीर हस्पिटलबाटै सुरु गरौँ। अब सुरुमै चाहिँ यो कोभिड-19 को चाहिँ महामारीको चाहिँ एकदम भयावह चाहिँ स्थिति आइरहँदाखेरि स्वाभाविक रूपमा सरकारको पहिलो दायित्व जिम्मेवारी त नागरिक बचाउनै होला नि। त्यसकारण वर्तमान सरकारको अहिलेको पहिलो दायित्व र जिम्मेवारी भनेको आफ्ना नागरिकहरूको चाहिँ जीव ज्यानको सुरक्षा र रक्षा गर्ने दायित्वै हो। भोलि कोभिड अब अहिले हामी जुन खालको चाहिँ नि ढङ्गले अहिले यहाँ मुभमेन्टहरू भइरहेको छ, कसैप्रति केही मलाई भन्नु छैन, यसले चाहिँ अस्वाभाविक ढङ्गले चाहिँ यसले चाहिँ एउटा भयावह र असहज स्थिति निम्त्यायो भने अब यो यसको लागि सम्भावित तयारीको सन्दर्भमा हामीसँग भएका मतलब चाहिँ भौतिक चिजलाई नै व्यवस्थापन गर्न सक्यो भने राम्रो हुन्छ भन्ने सोचका साथ बहाली गरेको मलाई लाग्छ 2 दिन हो कि 3 दिनमै वीर हस्पिटलमा नजर गएकै हो। र त्यो वीर हस्पिटलको जुन खालको आउटलुक राम्रो ब्युटी छ, इनसाइड कम्प्लिट भएको स्थिति छैन। त्यसैले त्यसलाई चाहिँ नि एउटा चाहिँ मन्त्रालय मन्त्रालयकै प्राविधिक सपोर्टमा त्यो चाहिँ बनिरहेको सन्दर्भमा त्यसलाई छिटोभन्दा छिटो फिनिसिङ टर्ममा लान सक्यो भने आइसियु र चाहिँ भेन्टिलेटर सहित कम्तीमा पनि 400-500 बेड त्यहाँ चाहिँ हामीले म्यानेज गर्न सक्यौँ भने भोलिका दिनमा आउन सक्ने सम्भावित खतरामा कोही पनि नेपाली नागरिकले सडकमा सुत्ने स्थिति नबनोस्, उसले सुरक्षित उपचारको मतलब चाहिँ नि सेवा पाओस् भन्ने सरकारको यो सोच र चाहनाकै आधारमा हामीले पहिला वीर अस्पतालमा नजर लगाएकै हो र त्यसलाई त्यही ढङ्गको तयारीमा अहिले अगाडि बढिरहेको स्थिति छ। म खुसी छु, त्यसको त्यो तयारी एउटा नयाँ गतिका साथ अगाडि बढिरहेकै छ। र अहिले चाहिँ जे जति चाहिँ यहाँ चलिरहेको चाहिँ म आउनुभन्दा पहिला चलिरहेको चाहिँ योजना, ती योजनाहरूमा अलिकति फलोअप र अलिकति चाहिँ पुस गर्ने मात्रै सोच हो। हिजोका दिनमा पनि राम्रै काम गर्दै हुनुहुन्थ्यो सिङ्गो मन्त्रालयको टिमले। म आइसकेपछि पनि त्यसलाई चाहिँ अझ व्यवस्थित ढङ्गले लिएर जाने भन्ने कुरा नै हो। यसमा अब फोकस गर्दाखेरि तपाईँलाई क्लियर गरिदिन्छु, म यहाँ अहिले छु जति दिन रहन्छु, म यहाँ अहिले छु जति दिन रहन्छु, राम्रो काम मात्रै गर्छु, नराम्रो काम तिमीहरू त कहिले पनि गर्दिनँ। रिजल्ट ओरिएन्टेड काम। अब कृष्ण गोपालले धेरै भाषण र चाहिँ मन्तव्य दिने काममा नलाउनुहोस्, अब कृष्ण गोपालले काम गराउनुहोस्। तपाईँहरूको पनि म यही सहयोग चाहन्छु। अब आज त पत्रकार सम्मेलन नै भयो, माइकको अगाडि उभिएपछि अहिले त बोल्नै पर्यो। त्यसैले गर्दाखेरि अब चाहिँ अब धेरै बोल्ने भन्दा पनि धेरै गर्ने, धेरै काम गर्नु पर्यो। त्यसको आधारमा तपाईँहरूको पहिलो ध्यान नै संसद भवन के भइरहेछ भन्ने सवालमा हामी त्यसमा पनि विशेष ध्यान दिएर हामी गएकै हो, त्यहाँ हेरिरहेका छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामीले शिलान्यास गरेको त्यो संसद भवनमा हामी नै प्रवेश गरेर कम्तीमा दुईटा न त एउटा संसद चाहिँ त्यहाँ चल्ने गरेर त्यसलाई हामी चाहिँ फिनिसिङ गराउने सन्दर्भमा मन्त्रालय हामी चिन्तित भएर लाग्नेछौँ, खट्नेछौँ र यसमा तपाईँहरूलाई यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को तपाईँहरूको ध्यान धेरैतिर म गइनँ, गोदावरीको चाहिँ 3000 अट्ने हल भनेको नेपालकै अहिलेको सन्दर्भमा हुन त लुम्बिनीमा पनि 5000 चाहिँ नि अट्ने हल चाहिँ लगभग लगभग 95% फिनिसिङ पोजिसनमा गइरहेछ। यसपालिको बुद्ध जयन्तीको दिनमा त्यो हल उद्घाटन सहितको चाहिँ अगाडि बढ्छ भन्ने लाग्छ। त्यसपछिको सबभन्दा ठुलो हल भनेको गोदावरीको 3000 सिट क्यापासिटीको चाहिँ नि मतलब चाहिँ नि सभा हल नै हो। त्यो सभा हलको सन्दर्भमा यो मन्त्रालयमा म आएको केही समयपछि भइरहेका चाहिँ यो मन्त्रालयले हिजो गरिरहेका काममा चाहिँ विशेष ध्यान दिने क्रममा त्यहाँ चाहिँ नि मन्त्रालय भन्दा पनि सरकारका प्रमुख, वर्तमान सरकारका मतलब चाहिँ प्रमुख कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले आफ्नै इन्ट्रेस्टमा उहाँले चाहिँ त्यहाँ गोदावरीको त्यो निर्माणाधीन चाहिँ त्यो सभा हल हेर्ने इच्छा जाहेर गर्नुभयो र सिँगै मन्त्रालय त्यहाँ पुगेर उहाँ हामीले त्यो बेलामा जे जस्तो अवस्थामा हेऱ्यौँ र त्यो सन्तोषजनक ढङ्गले निर्माण भइरहेको छ। त्यसमा हामी मतलब चाहिँ कुनै निराश हुनुपर्ने स्थिति पनि छैन र त्यसलाई चाहिँ नि आगामी चैत महिनासम्ममा, माघ मसान्तसम्ममा त्यो हललाई चाहिँ कम्प्लिट गर्नको लागि चाहिँ नि निर्माण व्यवसायीलाई पनि हामीले कडा निर्देशन दिएका छौँ। आर्थिक कारण र अरू कुनै अप्ठ्यारोले तपाईँको निर्माणमा अप्ठ्यारो पर्यो भने हाम्रो जिम्मा हो, तर निर्माणको काममा नन स्टप एकदम चाहिँ नि मतलब युद्ध स्तरमा चाहिँ कार्य अगाडि बढाउने निर्देशन मन्त्रालयको तर्फबाट गइसकेपछि निर्माण व्यवसाय पनि अति उत्साहित ढङ्गले त्यहाँ काम गरिरहेको र त्यहाँको सबभन्दा ठुलो चाहिँ च्यालेन्ज र चाहिँ समस्या भनेको ट्रस जडान नै हो, जसमा एक महिना लाग्यो त्यो ट्रस जडान गर्नको लागि। त्यो टाइम चाहिँ जुन टाइम मतलब चाहिँ वर्किङ टाइम समयको चाहिँ नि सेड्युल हो, त्यसमा चाहिँ ट्रस जडान गर्ने त्यो समय लाग्यो। अहिले त्यो ट्रस जडान सकिसकेपछि ठुलो काम सकियो। अब चाहिँ नि आउटसाइड फिनिसिङ र इनसाइड ब्युटिफिकेसन, त्यो इनसाइडको सबै डेकोरेसन, यी सबै कुराहरू सक्यो भने अब मलाई लाग्छ 3000 अट्ने चाहिँ हल गोदावरीमा सम्पन्न भइसकेपछि अब सबभन्दा पहिला नेपाली काङ्ग्रेसकै महाधिवेशन पहिला आउला जस्तो छ। अनि त्यो महाधिवेशनको उद्घाटन त्यहीँबाट होस्, हामी चाहिँ त्यो पनि चाहन्छौँ। त्यसपछि सर्वाधिक मतलब चर्चामा रहेको नेपाल कम्युनिस्ट पार्टी, अहिले नेपाल कम्युनिस्ट पार्टीले पनि आफ्नो 10औं महाधिवेशन त्यहीँ गर्नुपर्छ भन्ने सोचका साथ त्यो इन्ट्रेस्टले चाहिँ हामी त्यो निर्माणमा पनि ध्यान दिइरहेछौँ। यो लगायत अब त्यो त्यसपछि यो हलले एउटा चाहिँ नि 3000 सिटको क्यापासिटीको हल सम्पन्न भइसकेपछि एउटा ठुलो एउटा चाहिँ नि उपलब्धिमूलक काम हुनेछ र माघ मसान्तसम्म त्यसलाई हामीले कम्प्लिट गर्ने सोचेकै छौँ। र धेरै महत्त्वपूर्ण कुराहरूमध्ये हामीले पूर्वको चाहिँ नि जो भ्यू टावरको कुरामा पनि अघि यहाँ सचिवज्यूलाई सबैले भनिसक्नु भएको छ, त्यो खालि बनाउने र त्यो गरिरहेको छ मात्रै भनेर यहाँ बसेर रिपोर्टिङ र सुनेर होइन, अन the spot चाहिँ नि काम भइरहेको क्षेत्रमै गएर चाहिँ हेर्दाखेरि त्यसको चाहिँ ठोस ज्ञान पनि प्राप्त हुने भएको हुनाले हामी त्यहीँ गयौँ र त्यसको चाहिँ सबभन्दा ठुलो चाहिँ समस्या त्यहाँ पनि फिनिस भइसकेको सकिसकेको छ। र 43 मिटर चाहिँ नि 43 मिटर।
तलको चाहिँ पाइलिङको काम जुन गर्नुपर्ने त्यो सकाएर फर्स्ट स्टेज चाहिँ त्यो निर्माण हुनु भनेको अब त्यो चाहिँ नि नेपालकै फर्स्ट भ्यू टावर झापामा निर्माण हुँदैछ। त्यो नेपालकै लागि एउटा गौरवको परियोजना हो। र त्यस्तै झापामा चाहिँ नि एउटा चाहिँ बहुतलीय चाहिँ बस पार्क निर्माणको चाहिँ नि काम पनि अगाडि बढिरहेको सन्दर्भमा त्यो पनि उपयुक्त त्यो ठाउँमा एकदम राम्रो ढङ्गले अगाडि बढिरहेको स्थिति छ। त्यो सबै हेर्दै जाने क्रममा सुनसरीको एउटा चाहिँ म अलिकति भावनात्मक र म पनि आफै पनि भावुक भएको चाहिँ एउटा सन्थाल जाति जो खोलाको किनारमा बस्दा रहेछन्, अनि मोरङको चाहिँ नि त्यहाँ उर्लाबारीमा, अनि त्यहाँ चाहिँ नि जो खोला किनारमा बस्दा रहेछन्, अनि खोला बारी आएपछि कति बगायो त्यो कसैको नोटिसमा पनि नहुने रहेछ, बाँचेकाहरू खोलाको छेउछेउमा बस्दा रहेछन्। यसरी बसिरहेका चाहिँ अल्पसङ्ख्यक लोप उन्मुख अल्पसङ्ख्यक जाति सन्थाल जाति, त्यो यो अधिकतम त्यो 200 भन्दा बढी पपुलेसन छैन त्यो। त्यो हामीले त्यही स्पटमै त्यहीँ गएर उहाँहरूको बसिरहेको ठाउँ, उहाँहरूले अहिले मतलब चाहिँ जसै कसरी जीवनयापन गरिरहेको छ भने उहाँहरूसँगै बसेर उहाँहरूसँगै हेर्दाखेरि चुलो आकाशको मुनि, खुल्ला आकाशमुनि चुलो छ, सुत्ने ठाउँमा चाहिँ तल जमिन भिजिरहेको छ। र एकजनाले यस्तो भावुक कुरा गरे कि मेरो माताजी यहाँ यो बेडमा सुतिरहँदाखेरि भोलिपल्ट बिहान चाहिँ उठेन, किन उठेन भनेर हेर्दाखेरि खुट्टामा चाहिँ गौमन सर्पले टोकेर गइसकेको रहेछ भन्ने कुरा। यसकारण यो खालको चाहिँ दर्दनाक एउटा अल्पसङ्ख्यक लोक उन्मुख त्यो सन्थाल जातिको जीवन रक्षा र उनीहरूलाई चाहिँ नि सुरक्षित आवासको चाहिँ जिम्मा लिएको यो मन्त्रालय चुप लागेर बस्न सक्ने स्थिति रहेन। हामी गम्भीर भयौँ। त्यहाँको जनप्रतिनिधि, त्यहाँको योजना आयोग, यो त्यहाँ त्यो क्षेत्रका चाहिँ जिम्मेवार सबैसँग सरसल्लाह गरेर तत्काल मन्त्रालयमा आएर एउटा कार्यदल अहिले यति बेला उहाँहरू त्यो ठाउँमै क्षेत्रमै बसेर उहाँहरू खटिरहनु भएको छ। उहाँहरूको रिपोर्ट आउनु बित्तिकै उहाँहरूले चाहिँ मतलब चाहिँ भविष्यमा सुरक्षित जमिनको चाहिँ खोजी सहितको उहाँहरूले चाहिँ सुरक्षित आवासको निर्माण चाहिँ यो मन्त्रालयले हामीले गर्नेछौँ। यो पनि सम्भवतः त्यो प्रतिवेदन आउनु बित्तिकै 100 दिनको चाहिँ नि तपाईँहरूसँग अर्को भेटघाटको क्रममा त्यसको प्रगति कुराहरू पनि सुनाउला। यसरी चाहिँ जुन ढङ्गले अहिले हामी चाहिँ यो मुभमेन्टमा अगाडि बढिरहेका छौँ, अब भैँसेपाटीका कुराहरू त्यो मन्त्रीमण्डलको मन्त्रीका क्वार्टरदेखि लिएर मतलब चाहिँ नि मुख्यमन्त्रीहरू र चाहिँ नि प्रदेश प्रमुखहरूको सबै जुन खालको त्यहाँ निर्माणको कुरालाई पनि अलिक गति प्रदान गरेर समयमा त्यसलाई चाहिँ समापन गरिदिनुपर्छ भन्ने सोचका साथ ती सबै निरीक्षण गरिसकेको स्थिति। र चाहिँ नि अब यहाँ कुरा आयो अब धोबी खोला कोरिडोरको सन्दर्भमा मन्त्री गएपछि मात्रै हुनुपर्ने भन्ने कुरो कहिलेकाहीँ चाहिँ यसो चाहिँ मतलब चाहिँ भइरहेको काममा चाहिँ यसो निरीक्षण गर्न जाँदा त्यो बेठिक चाहिँ होइन। अब त्यहाँ बिजुली बजारको तलको पुल मुनि त्यो चाहिँ नि सडकै ब्लक भएर चाहिँ निर्माण गरेकै बेठिक थियो नि त। अनि हामी आफै तल ओर्लेर त्यतिले गर्दाखेरि बानेश्वरको ट्राफिक जामलाई पनि धेरै क्लियर गर्ने, आजसम्म त्यो त त्यो पुल मुनि त ब्लकै भइरहेको थियो, अन्डरपास वे त क्लोज थियो, त्यसलाई चाहिँ तत्काल त्यसलाई ओपन गरेर त्यहाँदेखि चाहिँ नि अन्तिमसम्म त्यो सडक सबै क्लियर गर्ने भनिसकेपछि बाटाका खाल्डाखुल्डीदेखि लिएर अनेक खालको दुर्घटनाहरू हुन सक्ने त्यो सहरी विकास मन्त्रालय अन्तर्गत मतलब काठमाडौँ उपत्यका विकास प्राधिकरण यहाँ भाइको उहाँ यहीँ हुनुहुन्छ र उहाँसँग तुरुन्तै कुराकानी गरेर त्यसलाई चाहिँ कम्प्लिटली त्यसको खाल्डाखुल्डीदेखि लिएर सबै पुरेर एउटा चाहिँ ठुलो मङ्गाल ओपन खुल्ला भइरहेको स्थिति, कति त्यो ठाउँमा चाहिँ मान्छे खस्यो भने विपत्ता हुने खालको स्थिति छ। सहरभित्रको यो धोबी खोला कोरिडोरको अवस्था त्यो, त्यस भएर त्यसलाई चाहिँ कम्प्लिटली चाहिँ त्यहाँ कहाँ कहाँ अब्सटेकल छ हेर्दै जाँदाखेरि केही केही मुआब्जा र क्षतिपूर्तिका समस्याहरू पनि त्यहाँ प्रकट भए। ती मुआब्जा र क्षतिपूर्तिको सन्दर्भमा तत्काल के गर्नुपर्छ ल त्यसको पनि हिसाब किताब निकाल्नुहोस्। हरेक मतलब काठमाडौँ सहरभित्र बग्ने बागमती, विष्णुमती, मनमती, मतलब तुकुचादेखि लिएर चाहिँ नि बल्खु यो सबै मतलब चाहिँ नि धोबी खोलादेखि लिएर सबै नदी नालाहरूको बारेमा अहिले जे छ त्यो हेरिरहेका छौँ। हिजो के थियो हामी सबैलाई थाहा छ, अब कस्तो हुन्छ भन्ने खालको चाहिँ नि हामीले चाहिँ नि हाम्रो अहिलेको स्थिति के छ भन्दाखेरि कन्स्ट्रक्सन आफ्टर प्लानिङको कुराहरू छन्। पहिला निर्माण भट्टाभुट्टु चाहिँ नि मतलब अराजक ढङ्गले निर्माण गर्यो, त्यसपछि अनि प्लानका कुराहरू सोद्धाखेरि त्यसपछि क्षतिपूर्तिदेखि लिएर मुआब्जाका समस्या हुन्छ। त्यसमा अबको स्थितिमा चाहिँ यो मन्त्रालयले हरेक कुरामा जे हिजो भइसक्यो त्यसमा फर्केर टिप्पणी गरेर फुर्सद छैन। जहाँ अहिले हामी छौँ यो ठाउँमा चाहिँ नि एकदम चाहिँ नि व्यवस्थित ढङ्गले चाहिँ प्लानिङ कन्स्ट्रक्सन, योजना पछिको चाहिँ विकास, योजनाबद्ध विकासको लागि चाहिँ हामीले सोच्नुपर्छ। यो खालको सोचका साथ अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ भन्ने सोचका साथ हामीले चाहिँ नि 2 महिनाको एउटा मोटो चाहिँ नि तपाईँहरूले वितरण गरेको कुरामा ती कुराहरू पनि छन्। 2 महिनापछि पनि हामी यहाँ बस्न त सक्छौँ। तपाईँहरूसँग बेला बेला चाहिँ यस्तो खालको इन्टरेक्सन मन्त्रालय र मिडियाको बिचको यस्तो एक खालको चाहिँ मायालु भावनाको चाहिँ भेटघाटको प्रक्रियाले अगाडि बढाइराख्न पायो भने एक खालको घनिष्ठता, एक खालको हार्दिकता पनि रहिरहने हुनाले यो खालको सम्बन्ध सुधारको विषय पनि हो, हामी बिचको एउटा हार्दिकता पनि हो भने जे गऱ्यौँ त्यसलाई चाहिँ अब धेरै कुरा त हामीले सानातिना कुरा त उल्लेख गर्ने कुरा होइन, महत्त्वपूर्ण कुराहरू चाहिँ यसमा उल्लेख गरेर तपाईँले चाहिँ 2 महिनामा अहिले आएको 2 महिनाको कुरा हो।